नमस्ते, my YouTube च्यानलमा स्वागत छ सबैजनालाई। गुड मर्निङ। अनि आजको दिन शुभ रहोस् सबैजनालाई, स्वस्थ रहनुहोस्। हजुरहरूले आँटेको चिताएको आज दिन सबैको राम्रो होस्। र आज चाहिँ म राइडमा निक्लिसकेको छु गाइस। अनि राइड चाहिँ अब यही हुनेछ, अब अफिस जान लागेको होइन। बिहान 4 बजे उठ्यो, पकायो, बोक्यो, कुद्यो छोरो। अब बेलुका 7 बजे घर आइपुग्छ होइन। अब अहिले चाहिँ हिँड्यो। अब आजको राइड चाहिँ त्यही हो, मेरो चक्रपथसम्मको हुनेछ। अनि अब के गर्ने त, 4 बजे उठ्यो, दौडधुप दौडधुप छ, काम गर्नै पर्यो, जाँदैछु है त। आजको राइडमा चाहिँ, आजको भ्लगमा चाहिँ के के हुन्छ, बाटोको दृश्य देखाउनेछु, भिडियो कैद गर्नेछु। मेरो घर जाने बाटोमा चाहिँ धेरै नै कुकुरहरू छ होइन, कुकुरदेखि सावधान, कुकुरदेखि चाहिँ जोगिनुपर्छ। हामी मोटरसाइकलमा हिँड्ने मान्छेलाई त झन् कुकुर त झन् एकदमै डेन्जर हो होइन, कुकुरदेखि जोगिनुपर्छ। फेरि कुकुर भन्ने चिज यति लास्ट चिप्लो हुने चाहिँ के, म त धेरैचोटि परिसकेको छु, बाल बाल बचिरहेको छु होइन कुकुरदेखि। त्यही भएर म त्यस्तो एउटा कुकुरले हान्दै यार, यसले गाडीले हान्दै, यसले हान्दै उहाँ त। कहाँबाट जानु परिरहेको छ होइन। यो बसहरूको त यिनीहरूलाई साइड पनि दिन्न। यिनीहरूलाई के छ मन लाग्ने छ नि, जे गरे पनि हुन्छ यिनीहरूले। सरर के को चाहिँ 8, 80, 90को स्पिडमा हान्दा त यस्तो हुन्छ यार, पुरै भुइँमा चक्का छ कि छैन जस्तो हुन्छ, भुइँमै टायरै घुइसकेको जस्तो लाग्छ। अब कुदाउनेहरूले कुदाउँछन् होला, हामी सक्दैनौँ, हामी त्यस्तो ज्यान माया मारेर कुदाउन सक्दैनौँ। सबभन्दा ठुलो कुरो त ज्यानै हो। ज्यान रह्यो त यो मुला काम गरिन्छ, यो कमाइन्छ जमाइन्छ, ज्यानै नभए भुत्रो गर्ने के गर्ने? त्यही भएर ज्यानभन्दा ठुलो र स्वास्थ्यभन्दा ठुलो केही पनि छैन जिन्दगीमा। बल्ल बल्ल पाएको जिन्दगी भन्न त 2 दिनको भन्छन्, अब अर्को जन्ममा यो पाइँदैन नि त, यो जिन्दगी पाइँदैन। त्यो भएर पाएको जिन्दगी रमणीय रमाइलोसँग बिताउँ भन्ने हो। मैले योभन्दा अगाडिको भिडियोहरूमा बनाइसकेको छु, मेरो जिन्दगीको सङ्घर्षको कथा पनि म सङ्घर्षको पनि बनाइसकेको छु, केही हरू पनि बनाएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा मोटु भ्लग, MR मोटु भ्लग सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ गएर हेर्नु होला, माया गर्नु होला, सब्सक्राइब लाइक कमेन्ट सबै गर्नु होला, भएभरको गरिदिनु होला कि नछोड्नु होला। कोहीको चिन्नु जान्नु आफ्नो देशभन्दा बाहिरको मान्छेलाई त गर्नुहुन्छ यार, साथ सपोर्ट सहयोग गर्नुहुन्छ। मेरोमा हामी आफ्नो देशको लागि पनि गर्नुहोस्। म त्यही पनि एउटा राष्ट्रसेवक हो, राष्ट्रसेवकलाई गर्नुहोस्, के बिग्रिन्छ तपाईँहरूको, के जान्छ? म देशप्रेमी र राष्ट्रसेवक पनि हो, मेरो पेसा राष्ट्रसेवक हो। त्यति भनेपछि त बुझ्नुभयो होला, म यही हो त भन्नु परेन नि, म राष्ट्रसेवक हो, सकिएन त। त्यति भएपछि बुझ्नुहुन्छ होला नि त तपाईँहरूले पनि। ओ मोमो हो कि छोइला आयो यहाँ गाडीमा, मोमो छोइला। काठमाडौँको होटल होटलमा पुग्ने मोमो, बफ मोमो, बफ चाउमिन आइपुग्यो यहाँ गाडीमा बिहान बिहानै। अब कन्टेन्ट के गरेर चाहिँ भाइरल हुन्छ क्या, कन्टेन्ट के गरेर चाहिँ खोज्ने? अब के बाइक लडाएर, मान्छे हानेर, गाडी हानेर कन्टेन्ट बनाउनु पर्ने हो भाइरल हुनलाई? होइन भने एकदम ट्राफिक नियम पालना गरेर सोझो सिधा हिसाबले राइड गर्दाखेरि त भाइरलै हुँदैन रहेछ यार। ओहो, किन यो यस्तो भएको भने के अरे चाहिँ नि भाइरल हुनलाई चाहिँ गाडी ठोक्नै पर्ने, गएर हातखुट्टा भाँच्नै पर्ने, मोटरसाइकल फुटाउनै पर्ने हो र भाइरल हुनलाई, भ्युज आउनलाई नाङ्गो शरीर देखाउनै पर्ने हो र भ्युज आउनलाई? सोझो सिधा राम्रो गरेर पनि त भ्युज आउँछ होला नि, के आउँदैन? यो चाहिँ मेरो अनुभव छैन होइन, त्यो चाहिँ म विचार गर्दैछु। अब एउटाले यहाँ बाटो छेक्यो, न अगाडि जानिदिन्छ। यो स्लो हिँड्ने गाडी त लेफ्ट साइडमा हिँड्नु नि यार, जति भने लाग्दैन। छन् स्लो हिँड्ने गाडी, आफू स्लो हिँड्छु भनेपछि त लेफ्ट साइडमा हिँड्नु नि, राइट साइडमा हिँडेको छ। अझ फोन खेलाएर आएको छ, हानिदिन्छु नि। जसले जेसुकै गरोस् मतलब भएन, नयाँ कुरियर जति भने लाग्दैन, कहिले सुध्रिने होइन। जेसुकै होस्, जसले जे गर्यो त्यसैले गरौँ, जसले हान्यो त्यसले जान्यो। सतीले सरापेको देश त्यसै भने होइन कि, नेपाली जनतालाई भेडो त्यसै भने होइन। त्यो भेडो भएर नै भेडा भने हो, भेडो नभए भेडा भन्छ थोरै। अब यही पड्काउ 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 पड्काउनु त हो नि, नपड्काइकन कहाँ हुन्छ त, पड्काउनु परेन। सरर गइदिने हो, सरर गइदिने हो, सरर। बाटो खाली छ सही। बालै भएन। गइदिने हो, गइदिने हो, बालै भएन नि। मामाहरूले यति नगरे फेरि लेन क्रस गरेर ढुट्टो पिठो बनाइहाल्छ। भ्याउँछु कि भ्याउँदिनँ मैले हर्के बलिरहेको बल्न त होइन, यति नम्बर सम्बर उति देखाएन, केही देखाएन, भ्यायो भ्यायो यार, अगाडि भ्याउँदैन, अगाडि रातो बलिरहेको। ती तिनजना बाइकमा बोकेर हिँडिरहेको छन् ल यहाँ, ती तिनजना बाइकमा बोकेर हिँड्छन्। न अगाडि जानिदिन्छ न अगाडि जानु, आफै गइदिनु पर्ने छ, के गर्नु जाठालाई। सर र र र ल आफ्नो लेनबाट हिँड्यो त धेरै सहज हुन्छ नि, जाम पनि हुँदैन थियो। यहाँ पनि त्यो तिनजना बोकेर हिँड्दाखेरि के हो यार, आजभोलि मोटरसाइकलमा तिनजना बोक्न छुट भएछ क्या हो। गाडीले पानी छ्याप्यो होला यो हो जस्तो लाग्यो। अब यहाँ चाहिँ 4 3 2 भ्याए भ्याए। ल फाइनली गाइज, अब आजको भ्लग चाहिँ यहीँसम्मको थियो। अनि सबैजना लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो सरहरूले साथीहरूले चाहिँ लाइक कमेन्ट गरिदिनु होला होइन। अब यहीँ समाप्त गर्छ आजको मिनी भ्लग र बाँकी अर्को भ्लगमा भेट्नेका बाचाका साथ छुट्छु। Okay, bye bye.